के चन्द्रेको परिवारमा बच्चा नहुने नै हो त? बच्चाको कारणले कहीँ कतै मुना र चन्द्रे छुट्टिने त होइनन्? के होला त मुकेश र आरतीको घर परिवारमा छुट्टिने कुरा? आज हामी सकस सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बिहे भएको यतिका दिनसम्म पनि चन्द्रेको परिवारमा एउटा बच्चासम्म देखिन नपाउँदा चन्द्रेको आमा र चन्द्रेको बुवालाई निकै नै समस्या र दुःख परिरहेको छ भने त्यस्तै अवस्था मुनालाई पनि रहिरहेको छ। उनको एउटा बच्चा भयो भने हाम्रो जीवन सुखी हुन्छ भन्ने सोच चन्द्रे र मुनामा आइरहेको छ भने यता आरतीले पनि आफूसँग बच्चा भएको भन्ने कुरा नाटक गरेको हुँदा एकपटक मुकेश र आरतीको ठुलै झगडा भएर आरती त्यस घरबाट निस्किने हुन् कि भन्ने कुरा पनि हामीहरूले देख्न पाइरहेका थियौँ भने अब चन्द्रेको परिवारमा के कहिले पनि बच्चा हुँदैन त भन्ने प्रश्न हामीहरूलाई लागिरहेको छ र कहीँ कतै बच्चा हुन्छ कि भन्ने पनि आशा सबैमा जागिरहेको छ। किनकि चन्द्रेको जेठो भाउजू तुलसाको बच्चा भने भएको थियो, तर उनी भिरबाट लडेपछि उनको पेटको बच्चा पनि मृत्यु हुन पुग्यो। यसरी हेर्दा चन्द्रेको परिवारमा कहीँ कतै बच्चा हुने आशा पनि धेरै देखिएको छ। यता मुनाको आमा भने आफ्नो माइत गइसकेकी छिन्। मुनाको आमा आफ्नो माइत गएको कारणले मुना र चन्द्रेको परिवारलाई दुःख दिनबाट केही समय वञ्चित भएकी छिन् भने तर मुनाको आमा केही समयपछि आफ्नो माइतबाट फेरि घर फर्किँदा केही न केही उद्देश्यले मुनाको परिवारलाई दुःख दिने नियत पक्कै राख्ने छिन्। चन्द्रेको परिवारलाई कहिले पैसाको समस्या देखिन्छ भने कहिले आफ्नै सासू मुनाको आमासँग चन्द्रे लडिराख्नु परेको हुन्छ भने कहिले दाजुभाइमा झगडा भइरहेको यस्तो परिस्थिति हाम्रो गाउँ परिवारमा हामीले प्रत्यक्ष देख्न पाइरहेका छौँ। यस्तो कथालाई राजु मास्टरले बेस बनाएर सकस सिरियलमा उतारिराख्दा आफ्नै कथा भने जस्तो हामीलाई लागिरहेको छ भने अब आउने सकस सिरियलमा चन्द्रेको परिवारमा पक्कै पनि यो बच्चाको कथालाई भने अगाडि बढाएको हामीले देख्न पाउँछौँ र बच्चा कसरी होला भन्ने, एउटा परिवारमा बच्चा नहुँदा कति समस्या पर्छ भन्ने यी समस्याहरूलाई देख्न पाउनेछौँ भन्दै आजको सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि आगामी भागमा सकस सिरियलमा के भइरहेका छन् र आगामी भागमा के हुन्छन् भन्ने बारेमा हामी भिडियोमा पुरा चर्चा गर्नेछौँ। आजलाई हामी बिदा हुन्छौँ। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।